श्रम संस्कृति पार्टी जिन्दाबाद। हर्कराज राई जिन्दाबाद।
हर्कराज राई जिन्दाबाद। हर्कराज राई जिन्दाबाद।
यो मेरो नगरपालिका हो सर, मेरो यो हजुर श्रमदान चलाएकै माथि हामीले बाबुमा राखेका छौँ, हामीले केही गरेको छैन। धन्यवाद छ। हिजो तपाईँ आउनु भएको छैन, तपाईँको मेरो कुरा पछि हुन्छ। धन्यवाद।
श्रम संस्कृति पार्टी हर्कराज राई श्रम संस्कृति पार्टी श्रम संस्कृति पार्टी श्रम संस्कृति पार्टी
जिन्दाबाद। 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 हर्कराज राई जिन्दाबाद। हर्कराज राई जिन्दाबाद। राष्ट्रिय संस्कृति पार्टी जिन्दाबाद। राष्ट्रिय संस्कृति श्रम पार्टी जिन्दाबाद। हर्कराज राई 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 जिन्दाबाद। राष्ट्रिय संस्कृति
सम्पूर्ण यहाँ उपस्थित हुनुभएका आदरणीय पत्रकारज्यूहरू, आदरणीय श्रमदाताज्यूहरू लगायत सम्पूर्ण नेपाली, म पिन्सा राई फर्स्ट अफ अल त जय श्रमदान भन्न चाहन्छु। यहाँ मैले बोलेर भन्दा पनि बोलेरै आइरहेको छौँ, हामी देशको लागि बोलिरहेको छौँ। हाम्रो समाजमा चाहिँ एउटा हर्क साम्पाङ जन्मिनु भएको छ, यो देश बचाउनुपर्छ भनेर उहाँलाई हामीले साथ दिनुपर्छ भन्न चाहन्छु, किनकि उहाँ एउटा देश जस्तै हो। हामीले जातिवादी हरेक कुराले हामीले उहाँलाई डाउन गर्न चाहिरहेका छौँ, तर उहाँ भनेको हामीले एउटा देश हो भन्नुपर्छ। देशको कुनै जात हुँदैन, देशको कुनै धर्म हुँदैन र हामी जनताहरूमा चाहिँ जात छ, धर्म छ। हामीले जुन जातले जुन धर्मले उहाँलाई हामीले सम्मान गर्छौँ त्यो उहाँले स्वीकार्नुपर्छ र उहाँले स्वीकार्नुभयो भन्दैमा उहाँलाई हामीले जातिवादीमा गन्नु हुँदैन भन्न चाहन्छु। धन्यवाद।
पाइसकेका साथीहरू आफ्नो आफ्नो क्यामेरा ठिक पारेर चाहिँ आइदिनु होला, अलिक सजिलो हुन्छ। तपाईँहरूले खिच्न भ्याउनु भएन भने हाम्रो शिक्षा बहिनीले तपाईँहरूको फोटो खिचिराख्नु भएको छ, शिक्षा बहिनीसँग फोटो लिन सक्नुहुन्छ।
क्यामेरा यहाँ दिनुहोस् है, मोबाइल क्यामेरा
निकालिराख्नु, रेडी बनाइराख्नु,
क्यामेरा निकालेर आउनु होला।
खोलेर क्यामेरा
आउनुहोस् आउनुहोस् आउनुहोस्
आउनुहोस् आउनुहोस् आउनुहोस्।
आउने
आउनुहोस् आउनुहोस् आउनु भाइ आउनु।
यता हेर्नुहोस् त।
हामीसँग डोल्पादेखि पनि आउनुभएका हाम्रो श्रमदाता डोल्पामा पनि छिट्टै श्रम अभियान सुरु गर्छु भनेर उहाँले हामीसँग वार्ता गरिराख्नु भएको छ। हामी सतहत्तरै जिल्ला देशैभरि अब श्रम अभियान एकैसाथ गर्नेछौँ। हामी सबैजना जुटौँ, आफ्नो आफ्नो क्षेत्रबाट हामीले श्रम अभियान सुरु।
त्यो भन्न चाहन्छु। सबै तपाईँहरू नेतृत्व हो, किनभने यो देश म एक्लैले बनाएर बन्दैन, म एक्लैले श्रमको अभियान चलाएर चल्दैन। तर तपाईँ हामी सबै मिल्यौँ भने यो मुलुक बन्नका लागि धेरै समय लाग्दैन। र त्योतर्फ हामी अगाडि बढ्नुपर्छ। अब हामी पक्कै पनि काम गर्ने मान्छे बन्छौँ, गफ गर्ने मान्छे बन्दैनौँ। धेरै कुराहरू म भन्न चाहन्न। हामीमा देशभक्ति होइन, त्यो भाव हुन जरुरी छ है। हामी देश बनाउनका लागि ढुङ्गा बोक्छौँ, तर ढुङ्गाको मन लिएर बाँच्नु हुँदैन। हामी एउटा जीवन होइन जिराखेका छौँ, त्यसले गर्दाखेरि हामी जीवित हुनुपर्छ। जीवित हुने मान्छेको मनमा भावना हुन्छ है, चाहना हुन्छ। त्यो भावनामा यो देश हुन सकोस्, त्यो चाहनामा यो देश हुन सकोस्। तपाईँको अघिल्तिर दुईटा जिम्मेवारी छ, एउटा जिम्मेवारी तपाईँको पेट, अर्को जिम्मेवारी तपाईँको देश है। पेटको मात्रै जिम्मेवारी वहन गर्नु हुँदैन। अब तपाईँ नेतृत्व बन्ने हो भने देशको जिम्मेवारी पनि वहन गर्नुपर्छ। त्यो जिम्मेवारी वहन गर्नका लागि यहाँ आएर 3 घन्टा भाषण गरेर मात्रै जिम्मेवारी वहन हुन्छ भन्ने होइन। त्यो पर बसेर होइन, कुरा बुझेर काम गरेर जिम्मेवारी वहन गर्ने हो। म त्यो भन्न चाहन्छु। श्रम संस्कृतिमा कार्यकर्ता हुँदैन, तपाईँहरू कोही कसैको कार्यकर्ता होइन, यहाँ नेता पनि हुँदैन। यो अघिल्तिर बस्ने मान्छे श्रमदानमा बेल्चा बोकेर अगाडि फ्रन्ट लाइनमा उभिने मान्छे हो, अगुवा श्रमदाता मात्रै हो है। त्यो चिज त्यसले गर्दाखेरि यो कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ। म सम्पूर्ण यता अघिल्तिर बस्नुहुने हाम्रा साथीभाइहरूलाई भन्न चाहन्छु, यस्तो खालको भ्रम नपाल्नुहोस्, म चाहिँ नेता भएँ भन्ने होइन। अझै धेरै उहाँहरूले होइन 2 दमको बेल्चा खन्नुहुन्छ भने तपाईँले 3 दमको खन्नुपर्छ। म चाहिँ त्यो मान्यता राख्छु। म धरानमा श्रमदान गर्दाखेरि होइन सबभन्दा धेरै श्रम मैले गर्छु होइन। नपत्या यहाँ सोध्नु, यहाँ मसँग आउनु भएको छ श्रमदाता। बिहानदेखि बेलुका लास्टसम्म श्रम गर्ने मान्छे म हुन्छु, किनभने मलाई थाहा छ म अगुवा श्रमदाता भने मैले अरूले 5 दमको खन्छ भने मैले 10 दमको खन्नुपर्छ भन्ने मलाई थाहा छ है। सुख गरी हिँड्ने, सालमा घुम्ने भन्ने नेता हुँदैन हाम्रो श्रम संस्कृतिमा। हाम्रो श्रम संस्कृतिमा नेतृत्व बन्नका लागि अझै धेरै जोतिएको हुनु पर्यो। हलो सरी जोतिन्छु म मेरै देशको माटोमा भन्नु त एकचोटि सबैले, अलि साह्रो भन्नु न। हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ कसको आशा हेर्ने, म हुँ श्रमदाता। यी कुराहरू हाम्रो अभियानको मन्त्र हो। यो मन्त्रलाई म चाहिँ मनमा गुन्जाइरहन्छु, म वास्ता गर्दिनँ है। ए के के भन्छ भन्छ, ढुङ्गे जङ्गली हर्के हलदार यो त्यो, म कसैको पनि वास्ता गर्दिनँ। मैले यो माटोलाई एउटा वचन दिएको छु धेरै वर्ष पहिला, म इमान्दार बनेर यो देशको सेवा गर्नेछु भनेर मैले वचन दिएको छु। त्यो वचन मैले सम्झिने हो, अरूले के भन्छ भन्ने कुरा कुरो। त्यसले गर्दा म तपाईँहरूलाई भन्न चाहन्छु, जसले जति नै गाली गरे पनि, विरोधीहरूले जति नै गाली गरे पनि उहाँहरूलाई प्रतिवाद पनि नगर्नुहोस्, वास्ता नगर्नुहोस् कसले तपाईँलाई के भन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। यो चाहिँ हाम्रो नाराहरू हो क्या श्रमदानको, तपाईँहरूले पनि भन्नुपर्छ है। ऐना हेर्दा तपाईँले कसलाई
हामी अब माटोको कसम खाएर यो माटोलाई उर्वर बनाउने, यो माटोलाई, यो देशलाई, हाम्रो देशलाई उत्पादनशील बनाउने भनेर हामी कसम खान गइरहेका छौँ। यो कसम भनेको सानो तिनो होइन, तपाईँहरूले सम्झिनु होला। कसमको नाम भनेको के हो भनेर बुझ्नु पनि भएको छ भन्ने मलाई लाग्छ। पक्कै पनि तपाईँहरू त्यसै
नबोलिदिनु होला प्लिज, कोही पनि नबोलिदिनु होला। यस कति अनुशासित रहेछ होइन?
आचाङ्ग लिम्बू समाजसेवी, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि म।
धेरै तन्काउनु नि हुँदैन, ल बधाई छ। Thank you. गाउँमा गएर चाहिँ त्यत्रो सङ्घर्ष गरेर
श्रम संस्कृति पार्टी जिन्दाबाद। श्रम संस्कृति पार्टी जिन्दाबाद। हर्क साम्पाङ जिन्दाबाद। हर्क साम्पाङ जिन्दाबाद। हर्क साम्पाङ जिन्दाबाद। श्रम संस्कृति पार्टी जिन्दाबाद। श्रम संस्कृति पार्टी जिन्दाबाद।